नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
यदि तपाई घरमै बसेर इंग्लिश सिक्न चाहनुहुन्छ भने मोबाइलमा इंग्लिश हब डाउनलोड गर्नुहोस्। जुनसुकै उमेरकाले पनि सिक्न मिल्ने, जुनसुकै लेभलका लागि अत्यन्तै उपयोगी। अझ तपाई IELTS वा टोफेल गर्दै हुनुहुन्छ भने झनै उपयोगी। हाम्रो एपबाट स्पिकिङ, रिडिङ र राइटिङ सबै इम्प्रुभ गर्न सक्नुहुन्छ। एकपटक इंग्लिश हब डाउनलोड गर्नुहोस्, अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। कोर्स पूरा गर्न लाग्ने शुल्क रु 7000 मात्र। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
हेलो खुइली।
हेलो।
कस्तो दामी कपडा किनिछस् यार, दामी सुहायो यार तँलाई। म पनि दसैँमा यस्तै किन्नु पर्यो। कति पर्यो यसलाई?
ए खुइली, यो सेक्युरिटी गार्डको ड्रेस हो, दसैँ तिहारमा लानु लुगा होइन।
ए ल ल ल। अनि आजकल त के हो, फोन गर्नै छोडिस् त यार। तेरो रिचार्ज कार्ड पो सिद्धियो होला, मोबाइलमा ब्यालेन्स नभएर होला भनेर रिचार्ज कार्ड ल्याइदिएको छु ल।
मेरो हजुरबाले भन्नुहुन्थ्यो फोकटमा कसैको एक रुपियाँ पनि नखानु। सरी।
भन्न त मेरो हजुरबाले पनि ठ्याक्कै त्यसै भन्नुहुन्थ्यो नि, तर के गर्नु, बुढो बितेपछि पो थाहा भयो बुढोले नै गाउँलेको एक्ला खारहेछ।
मेरो हजुरबाले भन्नुहुन्थ्यो कुनै कुनै हजुरबा फटा पनि हुन्छन् रे। अँ साँच्ची, कोही कोहीले पहिला पहिला चटपटे खुवाएँ, पानीपुरी खाएँ, रिचार्ज कार्ड किनिदिएँ, यो गरेँ त्यो गरेँ यसो गरेँ उसो गरेँ भनेर फुर्ती नलाए नि हुन्छ। केही दिनमै एक महिनाको तलबले ज्याम्म मुखमा हानिदिने हो।
सेक्युरिटी गार्डको जागिर चाहिँ म्यानेजरवाला फुर्तिला चाहिँ। अनि यो खुइली आजकल मसँग किन पटाइरहेको छ?
यत्रो लगानी गरेर पसल खोलिदिएको छु, राम्रोसँग चलाऊ। तिम्रो बाउ आए पनि मेरो बाउ आए पनि उधारो चाहिँ कसैलाई नि दिने होइन। मैले देऊ भनेपछि मात्र देऊ।
ल ल बुझाएको छु, पैसाको अनुहार मैले पनि चिनेको छु, यहाँ प्र्याङ्क गर्न नपाएर मात्र हो।
यो कोरोनाले पनि सबैलाई काम गर्नुपर्छ भन्ने पाठ सिकाएको छ। खुइली गार्ड, एलिसे व्यापारी। ल ल।
कुखुरालाई चारो हालिस्?
कामै के छ र मेरो, भात पकाउने कुखुरालाई चारो हालिदिनु त हो नि। होइन है काका, अस्ति एउटा भाले स्यालले खायो, हिजो माउपति बनढाडेले खायो। स्याल र ढाडेले चाहिँ कुखुरो खाएको खाइछ, यो चारो दिनेले कहिले खानु पाउँछ हौ काका? मलाई त यति मासु खानु मन लागेको छ।
अब यति मासु खान मन लागेको भए यत्रो भाले बेच अनि यत्रो ब्रोइलरको कुखुराले बाँकी उब्रेको पैसा मलाई दे.
ह्या, लोकल कुखुरा बेचेर ब्रोइलर खान्छु म। खाने भए यही लोकल खाउँ, नत्र भने भोलिदेखि चारो हाल्दिनँ म।
ल धेरै ट्याउ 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 कुरा नगर बेकारमा। लु पानी त। अब मलाई पनि खानु मन लागेको छ, म यसो भाले लिएर आउँछु, बुझिस्? पानी त बसाइहाल।
दिनदिनै यो साग देख्दा त बारीको सबै साग उखलेर फालिदिउँ जस्तो लाग्छ।
आक्का के गर्छौ यो? लु पानी बसाइ भनेको अहिलेसम्म अगेनामा खाना बसाइरहेको रहेछ। यी काम छैन। खै खुकुरीले लु यत्तरिका।
ल समात्नु न काका त्यो भाले।
बित्थामा खुर्र गएर खुर्र आइहाल्छु के, एक मिनटमा गएर 2 मिनटमा आइहाल्छु। हेत्तेर कहाँ गयो होला?
त्यसो भनेर कहाँ हुन्छ हौ? हाकिमको अनुमति बिना भित्र पठायो भने मेरो जागिर चिप्लिँदैन।
एक एक गाउँठाउँको काका हो भन न, अनि तिम्रो जागिरै चिप्लिने गरी के भित्र गएर म पेन चोरेर आउँछु र? हेत्तेरिका, म तिम्रो काका होइन र?
बाउ नै भए पनि जान मिल्दैन, यो कम्पनीको नियम हो। अब जाने पर्ने भएदेखि इन्ट्री गरेर जानु। नाम के हो?
काका काका हाना बित्थामा खुइली नानी सानी भनिदिएर पड्काइदिन्छु, त्यो आगो लागेको कपाल जस्तो तानेर जगल्टाइदिन्छु। नाम थाहा छ नि तिम्रो? लु लेख लेख, घ्याम्पे सुब्बा बराकेटमा काका
कसलाई भेट्न आउनुभएको?
भालेलाई। अब हेलो,
ले साइन गर्नु।
क्या हो? हाना बित्थामा ल्याप्चे हानेको होइन पो त है, साइन पो गरेको त। आफूले पालेको कुखुरो भेट्न पनि साइन गर्नुपर्ने।
त्यो खुइली आफ्नो बाबाआमालाई त नमस्कार नगर्ने मान्छे दुनियाँलाई यसरी सलाम कसरी ठोक्छ होला, एकचोटि हेर्नु पर्यो।
ए नानीले मलाई यसरी सलाम हान्नु पर्दैन, मलाई त यसरी दिए हुन्छ।
आमा छ्या, सर त कस्तो नक्कले हुनुहुँदो रहेछ हौ।
अब नक्कले त मेरै यस्तै छ। भरे हामी क्यान्टिनमा सँगै बसेर खाजा खाने ल।
भइहाल्छ नि सर, अब हजुरले भनिसकेपछि मैले कसरी नाइ भन्न सक्छु र?
लु लु चुप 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 चुप, यसले दुःख दिएको देख्दाखेरि त लोकल कुखुरा त नपालु जस्तो लाग्छ हौ। खबपु, ए खबपु, खुकुरी बाहिर लिएर आज त, आज यसलाई बाहिर छप्काउनु पर्यो।
म बाहिर छु काका। भालेको अत्तो पत्तो भएन, त्यही साग भाटभुट पारेर खाएर यी भाँडा माझिरहेको छु।
के रे, मैले सेक्युरिटी गार्डको काम छोड्नु पर्यो रे?
हो, मलाई यो तेरो काम चित्त बुझिरहेको छैन।
तँलाई चित्त बुझाउनको लागि मैले यो काम गरेको हो र?
हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि दुवैले चित्त बुझ्ने काम गर्नु परेन।
कसले भन्यो हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड? तँ जस्तो काम नभएको आवारालाई मैले बोयफ्रेन्ड बनाउँछु? सेक्रेटीकै जागिर खाए पनि नि मलाई जागिरे भन्छन्, तँलाई जस्तो लफङ्गो त भन्दैनन् नि। जागिरेले नि जागिरेलाई नै बोयफ्रेन्ड बनाउँछ, तँ जस्तो बेरोजगारीलाई होइन।
एउटा जाब जागिर खाएँ भन्दैमा नि यति धेरै घमण्ड पनि नगर क्या खुइली। यही जागिरले तँलाई पनि बाँचुन्जेली पुग्दैन होला, विगत नबिर्सी।
हाकिमलाई त वास्तै छैन। के हो नानी, आजदेखि मैले तिमीलाई सलाम हान्नु पर्ने भयो? हाकिम।
मुटु दुख्ने पीडा मेरा लागि केही पनि होइन। मुटु दुख्ने पीडा मेरा लागि केही पनि होइन। कैयौँ गुणा खुसी मलाई दिइसकेकी छौ, कैयौँ गुणा खुसी मलाई दिइसकेकी छौ, दिइसकेकी छौ। मुटु दुख्ने पीडा मेरा लागि
तँ जस्तो काम नभएको आवारालाई मैले बोयफ्रेन्ड बनाउँछु? सेक्रेटीकै जागिर खाए पनि नि मलाई जागिरे भन्छन्, तँलाई जस्तो लफङ्गो त भन्दैनन् नि।
आखिर त्यसलाई मलाई हेप्ने, त्यसले भन्दा 50 गुणा राम्रो जागिर खाएर देखाइदिन्छु।
गोलमाल गोलमाल
बा, मेरो पढाइ +2 हो नि है।
ल हो, किन र?
अनि +2 पास गरेको मान्छेले 5 कक्षासम्म पढाउनु पाउँछ नि है।
त्योभन्दा माथि नै पाउँछ नि। मेरो विचारमा त 8सम्म पढाउनु पाउनु पर्ने हो।
त्यसो भए तुरुन्तै मेरो सर्टिफिकेट निकाल्नु। त्यहाँ मौना बुद्धको स्कुलमा टिचर खोजिरहेको रहेछ, विज्ञापन दिएको रहेछ है।
म चाहिँ आजै इन्टरभ्यू दिएर पास गरेर भोलिदेखि नै जागिर खान्छु म म्याकुरी।
अहिलेको जमानामा 8-10 हजारको जागिर खाएर पैसा बच्दैन बाबु। तैँले यहाँ जागिर खाने होइन, तँ त विदेशै जानुपर्छ।
म्याकुरी अरूको बाबाआमाले त विदेश जानु हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्छन् त।
आफ्नै देशमा केही गरौँ भन्ने खालका सन्तानलाई त्यसो भन्ने हो, तँ जस्तालाई होइन।
मलाई अरू कुरो थाहा छैन बा, मैले जसरी पनि जागिर खानु पर्यो। सर्टिफिकेट त्यहाँ दराजमा छ होइन, दराजमा। के गरे के गरे बा, किन चाबी लगाएको? अरे
हेर केटा, म आज दिनभरि यो अगाडिपट्टि खेतमा हुन्छु। तैँले केही गरी यो ताला फुटाएर भित्र जाने काम गरिस् भने तेरो टाउको फुटाइदिन्छु, बुझिस्?
म्याकुरी के दशा आइलाग्यो यो?
हाई डार्लिङ, के छ तिम्रो खबर?
अबे बुढा तपाईँ त बाइक किन्न गएको मान्छे त कहाँ चढेर पो आउनु भएछ त?
हेर न, बाइक किन्न जाँदा साथीसँग भेट भयो, तेरो बाइक किन्ने पैसा मलाई दे, महिनै पछि महिनाको 10,000 मलाई 2 वर्षसम्म दे, मेरो कार लैजा भने मैले त ल्याएँ।
लौ न नि, म पनि कार चलाउनु पाउने भए बुढा।
पायो पायो, अब श्रीमान गतिलो भएपछि कार मात्रै होइन रकेट पनि चढ्न पाउँछौ।
ए बुढा, कार त आफै चल्यो त, रोक न।
ए लौ न गाडी, ए बुढी आइज न आइज, ए बुढी लौ न, छिटो आन छिटो आ, गाडी रोकौँ। ए कहाँ सुत्यो कि ढुङ्गा लिएन ढुङ्गा, हेर न यसका बुद्धि, छिटो लिएन ढुङ्गा।
ए बुढा ढुङ्गा ढुङ्गो, ए बुढा
ए तेरी, ए बुढी छिटो लिएन। हे तेरी यो भ्यान्टा जत्रो ढुङ्गा लिएर हुन्छ, अलिक ठुलो लिएन, चक्का ओच हाल्ने हो क्या? बुढी, कार भन्दा त बाइकै ठिक हो कि क्या हो?
सुहाएन हे सुहाएन, यसरी अर्काको घरभित्र सोध्दै नसोधी पसेर नुन खाएको कुखुरो झोक्राएर बसे जस्तो झोक्राएको सुहाउँदै सुहाएन।
के गर्नु, अवस्थै झगडाउनु पर्ने खालको चाहिँ म्याकुरी यहाँनिर।
होइन, के पर्यो त्यस्तो?
हेर्नु न दले दाइ, जागिरको लागि डकुमेन्ट लिएर जानुपर्ने, बाले जागिर खानु पर्दैन भनेर ढोका थुनेर त्यही घरकै छेउको बारीमा काम गरेर बसिरहेछन् भने। अब ताला फुटाउँ भने त्यही नजिकै छन्, सुनिहाल्छन्, नफुटाउँ भनेदेखि जागिरको लागि इन्टरभ्यू दिनु जानु चाहिँ के गर्ने गर्ने, कस्तो तनाव भयो भनेदेखि नि।
यति सानो समस्यालाई यति ठुलो बनाउने हो त?
कुरी सानो समस्या रे, यो समस्याको समाधान गर्नुभयो भने नि 500 रुपियाँ दिन्छु।
पक्का 500 रुपियाँ आउँछ?
100% समस्याको समाधान त हुन्छ नि।
मालपोत कसम 100% समस्याको समाधान हुन्छ, तर 500 होइन 1000 रुपियाँ दिनुपर्छ। यसमा अर्को एकजनाको पनि सहयोग चाहिन्छ के?
ए केही छैन, हजारै राख्नुहोस्, तर काम त नि जसरी पनि हुनु पऱ्यो है, काम चाहिँ मैले भनिदिइसकेको छु नि।
सुहायो हे सुहायो, काम हुनुभन्दा अगाडि नै पैसा दिएको ठ्याक्कै सुहायो। ल जाउँ। वीरदत्त दाइ नमस्कार।
नमस्ते बाबु, नमस्ते।
ए यसले यो हाम्रो गाउँमा हुन लागेको डान्स कम्पिटिसनमा भाग लिन लागेको रहेछ। बुढापाका मान्छेलाई नदेखाइ त म डान्सै गर्दिनँ, स्टेजमै चढ्दिनँ भन्यो, अनि तपाईँलाई यसको डान्स देखाउन लिएर आएको।
ए हो
हो रे, एकदम हो।
ल हेरौँ त, हेरौँ ल कस्तो गर्दैछ डान्स। ल
Bluetooth mode.
Dance कस्तो लाग्यो त दाजु?
असाध्यै राम्रो बाबु, वाह बाबु वाह। ल डान्स चाहिँ असाध्यै राम्रो छ, तर यस्तो गीतमा भन्दा पनि राष्ट्रिय गीतमा चाहिँ डान्स गऱ्यो भने अझ राम्रो हुन्थ्यो है बाबु।
राष्ट्रिय गीतमा चाहिँ पछि नाचु ल बा, अहिलेको लागि चाहिँ यो गीतले काम बन्यो, पछि भेटौँला है बा। ल जाउँ।
ल त बाबु ल, म नि काम गर्न आयो मान्छे, जे रमाइलो गऱ्यो ल है त।
ल यो बोक भन्दै हस् त।
ल बाबु ल, म अब यहाँ आफ्नै काम गर्न लाग्छु ल।
यता झारीतिर आएको छु क्या, काकाले थाहा नपाउने गरेर। अँ भन त,
के छ बाबु?
तिम्रो कुरामा हाँसिया होइन हो, धनीलाई देखेर हाँसिया।
ओए बाबु ओए, मेरो अनुहार यो मिस्टर बिनको जस्तो परेको छ, हाँ?
एकछिन है,
चार्ली च्याप्लिनको जस्तो छ, किन हाँसेको त? जागिर खानको लागि हिँडिरहेको छ यार मान्छे, जागिर खाने जस्तो देखिएको छैन त मलाई, किन हाँसेको?
के को जागिर खान जान्ला हो, झाडु पोछा लाउनेको?
के अरे झाडु पोछा लाउनेको जागिर खाने जस्तो देखिन्छु म? हँ, टिचरको जागिर खान जान लागेको म।
अनि किन चप्पल लगाएर हिँड्या त?
चप्पल
जुत्ता थिएन तेरो? ए भन त, तिम्रो जुत्ता भने होइन, यहाँ एउटा डाका रहेछ क्या, त्यसमा कुरा गरे।
आफ्नो हुलिया देखेर आफैलाई हाँस उठ्यो म्याकुरी। जुत्ता त किन्नु पऱ्यो नि, कहाँबाट किन्ने त यार, गोजीमा एक सुको छैन। ए मेरो साथी एलिसेले जुत्ता पसल खोलेको छ त, अनि त्यहीँबाट उधारो ल्याउँछु।
तिम्रो बाउ आए पनि मेरो बाउ आए पनि उधारो चाहिँ कसैलाई नि दिने होइन। मैले देऊ भनेपछि मात्र देऊ।
हुँदैन हुँदैन हुँदैन, एलिसेले त उसको गर्लफ्रेन्डको अनुमति बिना त पट्टकै जुत्ता दिँदैन म त, त्यतिकै। ओहो, यो त यहाँ लुगा पो धोइरहेको रहेछ म्याकुरी। भनेपछि पसलमा एलिसे एक्लै छ। केही आइडिया लगा धनी, केही आइडिया लगा। राम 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 राम, लास्टै तनाव भयो यार, के आइलागेको यो हत्तेरिका, कस्तो दशा लाग्यो यार मलाई, के गर्ने होला?
के भएर किन आत्तिको?
त्यो मदन छैन, त्यो मदनको श्रीमतीलाई हिजोदेखि व्यथा लागेको, अझै पनि बच्चा जन्मेको छैन अरे यार। एम्बुलेन्सलाई फोन गर्नु पर्यो, मेरोमा ब्यालेन्सै रहेन रहेछ। रिचार्ज कार्ड किन्नको लागि पसल गएको, पसलै बन्द रहेछ यार, के गर्ने होला यार?
मेरोमा ब्यालेन्स छ नि, मेरो मोबाइलबाट गर न।
अँ है, ल मोबाइलमा त लग्छ त नि अनि।
मेरो अनुहार देखा न।
ल एउटै टावर छ नि त यहाँ त नि अनि।
यहाँ अलिक टिप्दैन, उता डाँडातिर जा न।
हो रहेछ, आयो आयो। बाबा धने त्यहाँ आएसी एक जोर जुत्ता र 2000 रुपियाँ दिएर पठाउनुहोस्। गयो गयो यस यस, thank God. ल
फोन गरिदिस् एम्बुलेन्सलाई।
अँ गरेँ यार, thank you so much है, यत्रो ठुलो कामबाट बचायो भने नि।
होइन, यो मदनले त 2 महिना अगाडि बिहे गरे जस्तो लाग्थ्यो। 2 महिनामा चाहिँ त्यसको श्रीमतीलाई कसरी व्यथा लाग्यो? कि अर्कैको श्रीमती ल्यायो त्यसले?
होइन यो कस्तो ठाउँमा पसल राखिएछ यार, झिङ्गा आउँछ ग्राहक एउटै आउँदैन, भर्खर दुई जोर मात्र जुत्ता व्यवहार भयो। यस्तो तालले त जाने
ओ एलेस, के छ हौ?
ठिकै छ यस्तै त।
तेरो गर्लफ्रेन्डले मैले म्यासेज पठाइदिएको छु जानु भनेर भने है, त्यही भएर आएको। म्यासेज आयो?
आया अघि आएको नि। ए अघि कमाइ भएको यही 2000 थियो। ल पैसाले जुत्ता छान, कुन मनपर्छ तँलाई?
के मनपर्छ भन्नु अब, सबै तेरै अनुहार गरेको मात्रै छ, कुनै राम्रो देख्दैन। यो चाहिँ अलिक ठिक छ क्या हो? यही ठिक छ, यही ठिक छ,
ठिक छ म त भनेर हुन्छ, लाएर हेर्न।
लाउँदैछु त हौ।
अरे मूर्ख, चेन खोलेर लगा न त्यहाँ। ठिक
ठिक भयो, ठिक भयो, ठिक भयो, दामी छ यार। साँच्ची यो जुत्ता लगाएर कुद्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु, एकचोटि कुद्न थाहा पाइहाल्छ नि।
ल ल ल ट्राई गर्छु।
कुदाइ त यसको खतरा रहेछ हौ। यसको कुदाइलाई त चितुवाले नै भेट्दैन होला क्या हौ।
के हेरेको?
ए धनेले हेरेको, मैले धनेलाई एक जोड जुत्ता र 2000 रुपियाँ दिएँ है।
किन दिएको नि?
तिमीले दिनु भनेर म्यासेज पठाएको होइन?
होइन, मैले कहिले पठाएँ मेसेज? ए अघि त्यसले मेरो मोबाइल चलाइरहेको थियो, इमर्जेन्सी छ भनेर। त्यसको आइडिया त यस्तो पो रहेछ।
भनेपछि तिमीले म्यासेज पठाएन।
होइन हो, म जानी जानी किन पठाउँछु मेसेज?
त्यो फटा अब गयो त्यो, त्यसलाई पानी मुनि गए पनि म छोड्दिनँ। अब तिमी पसल हेरेर म त्यसको करम गरेर आउँछु।
ए तेरो यो दाइलाई सलाम नगर्नु भनेर बहिनीलाई कति भन्नु? अनि बहिनी टाइम छ भने एउटा कुरा सोधौँ?
सोध्नु न।
तिमी यति धेरै काम गर्छौ, यति धेरै मेहनत गर्छौ, खट्छौ, यो दाइलाई भन्न मिल्छ भने तिमी महिनामा कति कमाउँछौ भन्न मिल्छ?
कति नै हुन्छ र सर? त्यही महिनाको 10-15 हजार त हो नि।
ए कति थोरै तलब रहेछ है। अहिलेको समयमा 10-15 हजारले के हुन्छ र बहिनी? मेरो घरमा भुइँ पुस्नेहरूले महिनाको 25,000 खान्छन्। बहिनीलाई मैले भाँड्न खोजेको चाहिँ होइन, मेरो अफिसमा पनि सेक्युरिटी गार्ड चाहिएको छ। यताको जागिर छोडेर आउनु मिल्छ भने बहिनीलाई म महिनाको 30-35 हजार दिन्छु, तर आउनै पर्छ भन्ने चाहिँ छैन है बहिनी। आउने भयो भने मेरो नम्बर तिमीसँग छँदैछ, आफ्नै दाइ सम्झेर आयो हुन्छ, जागिर पक्का है।
एच खुइली, महिनाको 30-35 हजार।
गोलमाल गोलमाल गोलमाल।
के रे भोलिदेखि काममा आउँदिनँ रे?
हजुर सर हजुर, हेर्नु न त्यस्तै समस्या पर्यो सर।
ड्युटीमा बस्दा मैले जिस्क्याएर नमज्जा लाएर काम छोडे त होइन नि?
होइन होइन सर होइन, हजुरले जिस्काउँदा त मलाई मजा लाग्थ्यो नि सर। हजुरको कारणले होइन, मेरो आफ्नै कारणले छोड्न आँटेको।
ल ल ठिकै छ, समस्या परे भए त के भन्नु, भोलिदेखि म अर्को गार्डलाई बोलाउँछु।
यस, 35 हजारको जागिर खाने मान्छेले 10-15 हजारमा हल्लिरहन्छ।
ल हेर, जालै जालो छ। ल के गर्ने, यो माकुराले जालो लाउँछ, धने मराले झ्याउ लाउँछ। लाउन चाहिँ दुईटाले एउटा केही न केही चाहिँ लाइ नै राख्छ। कहिले सफा गरेर साग लाग्ने? अब यही दसैँ बेला आउनु लागिसक्यो, पहिला यो धुलो सुलो नझारिकन भएन।
भेट्दो दाजु, यता आउनुहोस् न। यो लियो साग। अब यही उमेरमा हो हरियो परियो खाने है। आफ्नो त फेरि बारीभरि छ कि, हरियो परियो छ। 50 जनालाई चाहिँ बाँडिसके, 50 मुठा, 51 मुठामा तपाईँको भागमा परेको, त्यहाँबाट ल्याइदियो। ल बाँड, म लागेँ।
ए ल ल ए बाबु कहाँ लाग्नु लाग्यो भनेको? अब ए बाबुले साग लिएर आएपछि मैले पनि त खाली हात पठाउनु त भएन नि। हाम्रो परम्परामा के छ चलन भनेदेखि कसैले केही ल्याइदियो भने त्यो हात खाली पठाउनु हुँदैन बाबु। ल पख, म पनि फर्सी ल्याइदिन्छु बाबुलाई, फर्सी लिएर जाऊ है।
ए ल ल दाजु, फर्सी चाहिँ अलिक बढी मानकै ल्याउनुहोस् है, 2-4 छाक पुग्ने गरी।
ल एकैछिन है त।
जे जस्तो भयो नि कान्छी चाहिँ साह्रै राम्री नि। मानव बित्थामा यो केटोको प्रेमिकालाई यसो जिस्काइदिएको थिएँ, केटोले त लाठै बोकेर त भाग घ्याम्पे भाग।
ल होइन, यो घाम्पियालाई फर्सी लिएर जा भनेर भनेको त त्यत्तिकै पो हिँडेछ। यसलाई फर्सी पनि मन पर्दो रहेछ कि क्या हो?
ओ धने, धने बाहिर निक्ली। अङ्कल धने कहाँ छ?
धने त घरमा छैन त बाबु।
ए घरमा छैन त्यो? त्यसो भए 40-50 हजार रुपियाँ ठिक पार्दै गर्नु त्यसको उपचारको लागि। त्यसको म ढाड भाँच्दैछु आज। गाउँतिर गयो होला त्यो, त्यसलाई म त्यहीँ गएर व्यवस्था गर्छु।
होइन, के सुन्नुपर्छ यो? पहिला त एउटै मुटु गरेर हिँड्थे केटाहरू, आज आएर फेरि त्यसले के उपद्रो गर्यो, ढाड भाँच्छु भनेर पो हिँडेछ। गफ गरे हो कि ठट्टा गरे हो कि यो केटोले? यो एलिसेको नै भर त छैन चाहिँ नबजाइ पो हाल्ने हो कि?
फेरि स्कुल चाहिँ अलिकति टाढा भयो क्या। अब मैले जागिर खाएँ भन्दैमा स्कुल सारेर मेरो घर नजिकै ल्याइदिँदैनन् होला। ला मेरो जुत्ता ला पोखरीमा खसेछ यार। यही तेरोको इन्टरभ्यू दिन गएको, के गर्ने अब, कसरी इन्टरभ्यू दिन जाने यार? गएर छ जस्तो छ यार, डुब्यो भने त जागिरै नखाइकन चिप्लेछ त।
छ्या, कहिले नहेर्नु पाएको जस्तो के हेर्नु भएको?
धेरै समयपछि भेट भएर होला, हेर्न मात्रै मन लाग्छ। मैले भनेको थिएँ नि कार ल्याएपछि तिमीलाई पहिला घुमाउँछु भनेर। ला सरको फोन आएछ, एकछिन चुप लाग है। हजुर सर।
तपाईँ किन स्कुल नआएको?
हेर्नु न सर, घरमा श्रीमती बिरामी भएर फत्राक फत्राक परी, त्यही भएर आउनु पाइनँ।
नाटक गर्नुहुन्छ? भर्खर तपाईँको श्रीमतीसँग कुरा भएको थियो। तपाईँ स्कुल जान्छु भनेर घरबाट हिँडिसक्नु भएको छ अरे। 5 मिनटभित्र स्कुल आउने भए आउनुहोस्, नत्र तपाईँको जागिर चेक।
हेलो सर, श्रीमती बिरामी भएकै हो कि सर? हेलो।
के भयो बाबा?
बाबा नै आमा 5 मिनट आइज भनेको छ, नत्र जागिर जाने भइसक्यो। हेत्तेरी, कसरी पुग्ने त 5 मिनट? ल होइन के भयो, गाडी किन गुड्दैन? हे भगवान, भयो चाहिँ के? ल गाडीको त पाङ्ग्रै छैन, पाङ्ग्रा गयो चाहिँ कहाँ?
कहाँ गयो कहाँ गयो, आउँदै आउँदैन।
के हो सर, तपाईँ त पुरा हाकिम हुनुहुन्थ्यो त, अनि अहिले यहाँ यो अवस्थामा तपाईँको कारणले गर्दा नि मैले मेरो जागिर छोडेँ। अनि यो सब के हो? के हो के यो सब? त्यो 35,000 वाला तलब सब झुटो हो?
हो बहिनी, यो सब झुट हो,
यो सब किन के को लागि गर्नुभयो यार दाइ तपाईँले?
पैसाको लागि।
पैसाको लागि?
धनेसँग तिम्रो झगडा परेपछि धनीले मसँग आएर तपाईँलाई 10,000 दिन्छु, खुइलीलाई जागिर छोडाइदेऊ भन्यो, त्यसले गर्दा यो गरेको बहिनी। गाडी, कोट, प्यान्ट सबै भाडामा ल्याएको थियो बहिनी त्यो धनीले। मलाई पैसाको एकदमै खाँचो थियो, त्यो हुनाले धनीले भनेर काम गरेको बहिनी। म त एउटा साधारण ज्यामी काम गर्ने मान्छे, कसरी हाकिम हुन सक्छु? सरी है बहिनी।
यो सब के गरेँ यार मैले, कस्तो ठाउँमा आएर फसेँ।
थाहा पाइ छैन म्याकुरी, मसँग दुश्मनी लिँदाखेरिको परिणाम। आफ्नो काममा जहिले पनि सन्तुष्ट हुनुपर्छ। धेरै पैसा देखेर लोभले जागिरै परिवर्तन गर्ने थाहा छैन म्याकुरी।
ओ धने,
यस्तै हुन्छ, याद गर।
केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो,